घुस लेनदेन सम्बन्धी अडियो प्रकरणमा मुछिएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा बुझाएका छन्। एउटा घुस प्रकरणको अडियो सार्वजनिक भएपछि उनले पदबाट राजीनामा दिएका हुन्।
मन्त्रीजी यसो गर्छु, सुन्नुहोस्, मैले अहिले 1500 चाहिँ बिहान चाहिँ 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतको।
रक्सी खाने?
नखाने कि मन्त्रीज्यू, मैले कहिले खाँदिनँ कि त्यो।
कहिले खानुहुन्न?
सुन्नु मन्त्रीज्यू, त्यो बदलामा भनौँ न, बरु त्यो 20मा बुझाइदिउँ कि खेमको लागि भोलि।
राजीनामापछि फेसबुकमा स्ट्याटस लेख्दै उनले प्रविधिको उच्चतम प्रयोगको शिकार भएको जिकिरसहित अरू कोही नबनुन् भनेका छन्। उनले लेखेका छन्, विगत केही दिन अघिदेखि निरन्तर मेरो नाम घुस डिलरसँगै जोडेर प्रचारमा आएको कुरा सबैलाई विदितै छ। कहिलेकाहीँ नखाएको बीच पनि लाग्दो रहेछ। म अहिले त्यसको शिकार भएँ। अब लागेको आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर सम्माननीय प्रधानमन्त्री समक्ष सामान्य प्रशासन मन्त्री पदबाट राजीनामा गरेको छु। प्रविधिको उच्चतम प्रयोगको शिकार अब अरू कोही पनि नबनुन् भन्ने अपेक्षा गर्दै आजसम्म विभिन्न रूपले आफूलाई सहयोग गर्नुहुनेलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब फेरि एकपटक देश र जनताप्रति थप जिम्मेवारी बोधका साथ पार्टीले दिएको जिम्मेवारी इमान र निष्ठाका साथ पुरा गर्न प्रतिबद्धताको साथ जनताको घर दैलोमा आउने प्रण गर्दछु। राजीनामा लिएर बालुवाटार पुगेका गुप्ताले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न भने पाएनन्। प्रधानमन्त्रीलाई भेट्न नपाएपछि स्वकीय सचिवलाई पत्र बुझाएर फर्किएका हुन्। उनका अनुसार प्रधानमन्त्रीले सोमबार 24 घण्टाभित्र राजीनामा बुझाउन निर्देशन दिएका थिए। सोही निर्देशनपछि गुप्ताले राजीनामा दिएका हुन्। गुप्ताले राजीनामा सम्बन्धी त्यसपछि सामाजिक सञ्जाल मार्फत जानकारी गराएका हुन्। उनले सरुवा रोक्न र नियुक्तिका लागि घुस मागेको अडियो सार्वजनिक भएको थियो। उनले भूमि व्यवस्था तथा सहकारी मन्त्री बलाराम अधिकारीको समेत नाम जोडेका थिए।